नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले जिल्ला काठमाडौँ टोखा नगरपालिका वडा नम्बर 2 मा रहेको यो सिद्धि गणेश भगवानको मन्दिरलाई मैले देखाउन लागिरहेको छु। र यस सिद्धि गणेश भगवानको मन्दिर गेटेको ढोकाको छेउमा यसरी अत्यन्तै विशाल चट्टानमा रहेको यो घन्टी अनि गणेश भगवानको वाहन अनि गणेश भगवानको ढोकाहरूमा यो सुन्दर आकृतिमा सजिएको यो सुनको जलपमा रहेको यो भगवानको मूर्तिहरू। र गणेश भगवानको मन्दिरको ढोकैमा यसरी घन्टीहरू रहेको छ। र यो मन्दिरको छेउमा यो प्रवेशद्वार पनि यहाँ रहेको छ। प्रवेशद्वारको ठक्क अगाडि यसरी धेरै पुराना भगवानका मूर्तिहरू पनि यहाँ हामी देख्न सक्छौँ। शिव भगवानको शिवलिङ्ग पनि यहाँ रहेको छ। यो सिद्धि गणेश भगवानको मन्दिरभित्र छिर्ने मेन प्रवेशद्वार यो धेरै पुरानो र यो बेग्लै किसिमको डिजाइनमा रहेको यो टोखा नगरपालिका वडा नम्बर 2 मा यो खालको ढोका दुईटा रहेको छ। एउटा यताबाट उता जाने, उताबाट यता आउने, यो त्यस्तो खालको दुईटा ढोका रहेको छ यहाँ गेट। र यहाँ पनि शिवलिङ्ग रहेको छ, त्रिशूल। र मैले यहाँहरूलाई आज जिल्ला काठमाडौँ टोखा नगरपालिका वडा नम्बर 2 मा रहेको यो टोखा बजार स्थित गणेश भगवानको सिद्धि गणेश भगवानको मन्दिर लगायत अन्य मन्दिरहरू पनि यहाँहरूलाई मैले देखाइरहेको छु। र यो टोखा बजारबाट जुन यो ओह्रालोको बाटो देखिएको छ, यो चाहिँ नुवाकोट जाने बाटो हो। र यो देखिएको जुन बजार छ, यो बजार टोखा बजार हो। यहाँबाट हामी रत्न पार्क सामाखुसीतिर जान्छौँ यो बाटो। र यो गाडी गइरहेको चाहिँ नुवाकोटतिर गइरहेको छ, नुवाकोटतिर गइरहेको गाडी हो यो। र यो अत्यन्तै ठुलो रुखको फेदमा यसरी धेरै पुराना भगवानका मूर्तिहरू यहाँ रहेको छ। यस भगवानका बारेमा र यस मठ मन्दिरहरूको बारेमा इतिहासहरू यस खम्बामा लेखिएको हुन सक्छ। यहाँहरूले यसको इतिहासहरू पढ्न र हेर्न सक्नुहुनेछ।
पानी चाहिँ एकदमै खराब रहेछ पानी चाहिँ। अब के गर्नु, म त केही पनि बस्दिनँ। आज यो आइतबार मात्रै आएको, अझै अब यहाँ गाडी लिएर आउनुपर्छ भन्ने।
यो मन्दिरको छेउमा एकदम ठुलो एउटा फुलको रुख पनि रहेको छ। यो फुल फुलेको रुखको ठ्याक्कै फेदैमा यसरी धेरै पुराना भगवानहरूले बास गरेको छ।
र मैले आज यहाँहरू समक्ष जिल्ला काठमाडौँ टोखा नगरपालिका वडा नम्बर 2 मा रहेको सिद्धि गणेश भगवानको मूर्ति लगायत अन्य मन्दिरहरूलाई यहाँहरू समक्ष देखाउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।